नेपाल नै राम्रो बनाउनु त हामीले सरसफाइमा ध्यान दिनु पर्यो नि त। त्यसैले म भन्छु सरसफाइ चाहिँ एक नम्बरमा ध्यान दिनुपर्छ।
काठमाडौँ महानगरपालिकाको वर्तमान नेतृत्वले काठमाडौँ सरसफाइ गर्यो, हरियाली बनायो अथवा केही न केही परिवर्तन गर्यो है भनेर धेरैले महसुस गरिरहँदाखेरि खास विद्यार्थीको नजरमा चाहिँ काठमाडौँ महानगरपालिका अथवा यो क्षेत्र कस्तो भएको छ त?
विद्यार्थीको भूमिका भनेको अब वातावरण संरक्षण सम्बन्धी र्याली गर्ने, प्लास्टिकहरूको सही सदुपयोग भन्नाले सही नफाल्ने।
चक्लेट खाने फाल्ने त होइन नि,
त्यो त हाम्रो विद्यार्थीहरू यति उत्साहित हुनुभएको छ कि किनभने स्थानीय सरकार होइन, स्थानीय सरकारको नेतृत्व गरिरहँदा उहाँले आज बोलेका कुराहरूले हाम्रो चाहिँ विद्यार्थीहरूमा एकदमै उत्साह थपिएको छ।
यो विगतमा पनि नभएका होइनन्, तैपनि अहिले विकास निर्माणका कुराहरू यहाँ चाहिँ एउटा डाइनामिक लिडर भएको कारणले गर्दा पनि यो पक्कै पनि राम्रो भइरहेको छ।
महानगरपालिका वडाले केही गरेको छ त तपाईँलाई लाग्छ?
हजुर, त्यो विष्णुमतीको खोलानिर वृक्षारोपणहरू गर्ने अनि सरसफाइ कार्यक्रमहरू सञ्चालन गर्ने।
वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठसँग मनास्लु विद्यालयका विद्यार्थी ससाना भाइ बहिनीहरूले राखेको दमदार प्रश्न र त्यसमा आएको जवाफहरू हामी प्रस्तुत गरिरहेका छौँ।
वडा स्तरबाट प्लास्टिक प्रदूषणको नियन्त्रणमा के कस्ता नीति नियमहरू बनाइएका छन् त?
काठमाडौँ महानगरपालिका र हामी सबै वडाहरूले चाहिँ प्लास्टिक जन्य वस्तुहरूको अन्त्य गर्नुपर्छ भनेरै लागिरहेका छौँ।
एकदमै प्रभावकारी लाग्यो। यसरी कहिले पनि पहिला हामीले यस्तो अन्तर्क्रियाहरू गर्न पाएका थिएनौँ, तर आज हाम्रो विद्यालयले आयोजना गरेको यस अन्तर्क्रियामा उहाँलाई भेट्दा, उहाँलाई प्रश्न गर्दा एकदमै प्रभावकारी लाग्यो, एकदमै राम्रो लाग्यो। धन्यवाद।
वडाध्यक्षको नाम के भन्नुभयो?
रोजिना श्रेष्ठ।
रोजिना श्रेष्ठ। जे होस्, योङ काठमाडौँको मेयरको हुनुहुन्छ चिन्नुहुन्छ यहाँहरू सबैले?
बालेन शाह। हजुर।
है, जे होस् उहाँहरूले त्यो तपाईँहरूको क्वेसन सुन्ने मात्रै हो कि काम पनि गर्नु होला भन्ने विश्वास लाग्छ लाग्दैन?
लाग्छ।
वास्तवमा काठमाडौँ महानगरपालिकाले वातावरणीय प्रदूषण कम गर्न, सहर सरसफाइ गर्न, यहाँको हरियाली प्रवर्धन गर्न के कस्तो काम गरिरहेको छ, सँगसँगै वडाले भूमिका कस्तो खेलिरहेको छ? आज हामी ससाना विद्यार्थीहरूले, रोजिना श्रेष्ठ हुनुहुन्छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट वडाध्यक्षमा निर्वाचित हुनुहुन्छ। विशेष गरी विद्यार्थीहरू के भन्छन्, उहाँलाई विद्यार्थीको प्रश्न के छ त?
मेरो प्रश्न हो, वातावरण सुधारमा हालसम्म वडा कार्यालयबाट के के पहलहरू भइरहेका छन्?
धन्यवाद प्रश्नको लागि। वडा कार्यालयबाट वातावरण सुधारको लागि चाहिँ हामीले यहाँ टोल टोलबाट चाहिँ उपभोक्ता समिति अनि हाम्रो टोल सुधार समिति र महिला समूहहरू उहाँहरूसँग हामी सहकार्य गरेर चाहिँ तपाईँको टोल टोलमा गएर फोहोर सरसफाइ कार्यक्रम जस्तै नेप्से म्याक भयो, महानगरपालिकाहरूसँग समन्वय गरेर चाहिँ प्रत्येक टोलमा चाहिँ हामीले सरसफाइ कार्यक्रम राखेका छौँ। त्यस्तै गरेर हाम्रै करिडोरमा पनि वृक्षारोपण कार्यक्रमहरू गरेर वातावरण कसरी संरक्षण गर्न सकिन्छ भनेर त्यसको बारे पनि गरेका छौँ।
म नारायण पन्त, मनास्लु स्कुलको एकाडेमिक डाइरेक्टर र आज हामीले विशेष गरी यो बच्चाहरूको प्र्याक्टिकल लर्निङ अन्तर्गत यो वातावरण दिवस पनि सञ्चालन भइरहेको छ। हामीले स्कुलमा वातावरण दिवस मनाइरहेका छौँ। त्यो वातावरण दिवस मनाउने क्रममा हामीले वडा अध्यक्षज्यूसँग विद्यार्थीहरू भन्ने एउटा चाहिँ शीर्षकमा आज अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र यसले गर्दा बच्चाहरूमा चाहिँ एउटा प्र्याक्टिकल वे अफ लर्निङ, जुन बच्चाहरूले चाहिँ सिकेर गरेर सिक्ने कुराहरूमा चाहिँ धेरै कुराहरूमा चाहिँ सहयोग पुर्याउँछ भन्ने हामीले लाग्यो र वडा अध्यक्षले पनि हाम्रो टाइम दिनुभएको छ र हामीले विशेष गरी यो वातावरण सम्बन्धी नै विषयमा हामीले प्रश्नहरू राख्यौँ र त्यसमा चाहिँ छलफलहरू भयो र बच्चाहरूले आज धेरै कुराहरू सिक्नु भएको छ।
मनास्लु स्कुलका विद्यार्थीहरूले वडाध्यक्षसँग अन्तर्क्रिया गरेका छन् र हामी विद्यार्थीहरूसँग रहेका छौँ।
हजुर, सृष्टि कोइराला।
क्वेसन राख्नुभयो है?
हजुर।
प्रायले राख्नुभयो होला। हजुरको नाम?
प्रशान्त पोखरेल।
अनि हजुरको?
रश्मि खत्री।
हजुरको नाम चाहिँ?
कुसुम ममगाई।
अनि हजुरको?
निमिषा शर्मा।
क्लास कतिमा?
10।
10मा है। हजुरको नाम चाहिँ?
अनुष्का पाण्डे।
10मै हो?
हजुर।
वडाध्यक्षज्यूलाई देख्नुभएको थियो पहिले यहाँले?
थिएन।
थिएन है। मनास्लु स्कुलमा पढ्नुहुन्छ होइन? मनास्लु के को नाम हो थाहा छ?
हिमालको।
हिमालको है, थाहा छ त सबैलाई। जसरी वातावरणसँग सम्बन्धित क्वेसन गर्नुभयो, काठमाडौँको इन्भाइरोमेन्ट कस्तो छ र कस्तो बनाउनु पर्छ होला, तपाईँलाई कस्तो लाग्छ?
अहिले काठमाडौँको इन्भाइरोमेन्ट चाहिँ एकदम पोल्युटेड छ अनि वातावरणको कारण चाहिँ मानिसहरू विभिन्न रोगबाट ग्रसित छन्। यसलाई चाहिँ लाइक हामीले हाम्रो विष्णुमती खोलालाई नै हेर्न सक्छौँ। त्यहाँ एकदम फोहोरहरू फ्यालेर त्यहाँको पानी गन्ध गरेका छन्। सो त्यसलाई चाहिँ हामीले अहिले नियन्त्रण गरेर जस्ता कामहरू गर्नुभएको छ।
कक्षा 10 की विद्यार्थी सुदीक्षा चित्रकार, प्लास्टिक प्रयोग कम गर्न पुनः प्रयोग र पुनर्चक्रण कसरी विस्तार गर्न सकिन्छ त?
हस्, धन्यवाद। सकेसम्म हामीले प्लास्टिक जन्य वस्तुहरू नै कम प्रयोग गर्ने र त्यसको पनि कति माइक्रोवेभसम्म युज गर्नुपर्ने हो त्यो चाहिँ हेरेर गर्नु पर्यो। जुन चाहिँ नेपाल सरकारले तोकेको बमोजिमको प्लास्टिकहरू युज गर्नु पर्यो। त्यसपछि तपाईँको जुन हामीले रियुज भन्नुभएको छ त्यसको लागि चाहिँ जस्तै हजुरहरूलाई थाहा छ कि छैन, हामीले यो जुन प्रयोग गरेको प्लास्टिकहरू चाहिँ रियुज गर्नको लागि चाहिँ उहाँहरूले कम्पनीमा लगेर त्यही प्लास्टिकबाट चाहिँ हामीले घरमा युज गर्ने प्लास्टिकको पाइपहरू हुन्छ नि, पानीको पाइपहरू, अनि त्यस्तै तपाईँको ढलमा राख्ने प्लास्टिकको पाइपहरू युज गरेर बनाउनु भएको छ। र गमलाहरू बनाउन सकिने, अनि चकटीहरू बनाउन सकिने, फुलहरू बनाउन सकिने त्यस्तो पनि आएको छ।
है, तपाईँहरू एउटा विद्यार्थीको सुझाव के रहन्छ? काठमाडौँको मेयर त चिन्नुहुन्छ हजुरले, बालेन शाह, के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँलाई पनि क्वेसन राखिदिनु, वडा अध्यक्षलाई राख्नुभयो, हजुरले क्वेसन राख्नु त अब हामी सुनाइदिन्छौँ।
अब उहाँले काठमाडौँभरि नै काम गरिरहनु भएको छ। अहिले हालसम्म प्रायः सबै क्षेत्रलाई हेरिरहनु भएको छ, तर वडा नम्बर 16मा खासै उहाँले त्यति ध्यान दिनुभएको जस्तो लागेको छैन। मेनली हाम्रो वडामा भन्नुपर्दा विष्णुमती खोला नै हो सबैभन्दा पोल्युटेड टाइपको ठाउँ। अनि त्यो खोलाको राम्रो व्यवस्थापनको लागि चाहिँ उहाँले काम गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
देशको राजधानी काठमाडौँको पनि कोर सिटी आसपास छौँ हामी है। यो चाहिँ देश विदेश साराले हेर्दाखेरि नि ओहो काठमाडौँ नेपालको क्यापिटल सिटी होइन, अरूले पनि हेर्छन्।
जेबी दवाडी, मनास्लु स्कुलको एक्जिक्युटिभ डिरेक्टर।
एउटा जननिर्वाचित प्रतिनिधिसँग विद्यार्थीहरूको त्यो उपस्थिति र फेसमा फेस टु फेस जुन एउटा प्रश्न गर्ने होइन, र एउटा त्यो आत्मनिर्भरता विकास सँगसँगै समसामयिकतामा प्रश्न गर्ने क्षमता कस्तो लाग्यो तपाईँलाई, कस्तो रह्यो आजको कार्यक्रम?
असाध्यै मैले यो चाहिँ सुन्दर ढङ्गबाट हाम्रो विद्यार्थीहरूमा चाहिँ त्यो खालको एउटा क्षमता र हामीले जुन खालको एउटा हार्दिकतामा र समाज, विद्यालय र यो जुन खालको एउटा सोसाइटीसँग जुन ढङ्गबाट अगाडि क्रियाकलापहरू अगाडि बढिरहेको छ, त्यो साँच्चै नै यो एउटा प्र्याक्टिकल बेसमा यो प्रायोगिक खालको शिक्षा चाहिँ बच्चाले प्राप्त गरेको छ भन्ने खालको चाहिँ मैले त्यस्तो खालको अनुभूत गरिरहेको।
जस्तो हुनुपर्ने त्यस्तो छ कि छैन?
हजुर, सुन्दर त छ सुन्दर, तर सोचेको भन्दा अलि धेरै प्रदूषित पनि छ। अब हरेक कुराको सकारात्मक नकारात्मक दुइटै पक्ष हुन्छ। सकारात्मक पक्षहरू पनि छन्, धेरै सुन्दर छ ठाउँ ठाउँहरू, अब धार्मिक स्थलहरू हेऱ्यो भने पनि धेरै राम्रोहरू छन्, तर धेरै प्रदूषित छ अनि फोहोरहरू धेरै छ। सरसफाइ गर्नु पनि अलिकति प्रभावकारी तरिकाले सरसफाइ गर्न सकिन्छ।
गौरव थापा। हिजो आज नगर क्षेत्रमा विभिन्न पानीका स्रोतहरू सुक्दै गएका छन्, तिनीहरूको संरक्षणका लागि कदम वडा स्तरबाट के कस्ता चालिएका छन्? धन्यवाद।
हो, हाम्रो काठमाडौँ उपत्यकामा बस्ती बढ्दै गइरहेको छ, जसको कारणले पानीको मुहानहरू सुक्दै गइरहेको छ, घरहरू धेरै बन्दै गइरहेको छ। त्यसमाथि पनि अहिले हाम्रो घर आँगन वरिपरि तपाईँको पानी परेको अवस्थामा पानी जम्ने जमिन मुनि नगइकन सबै बगेर खोलामै जाने भएको भएर पानीको स्रोत एकदम सुक्दै गइरहेको छ। यसको लागि चाहिँ वडा र महानगरपालिकाको सहकार्यमा चाहिँ हामीले पानी रिचार्ज हुने ठाउँ बनाएका छौँ, जुन चाहिँ हामीले हरेक घरमा टोलमा जहाँ पनि बनाउन सक्छौँ। हजुरहरूको घर वरिपरि पनि अलिकति खाली जग्गा छ भने त्यो जग्गामा चाहिँ हजुरहरूले त्यो इनार बनाउने रिङ राखेर त्यहाँ पानी कलेक्सन सङ्कलन गर्ने केन्द्र बनाउन सक्छौँ, जुन चाहिँ पछि हामीलाई यसरी पहिरो जाने सुक्खाहरू याममा चाहिँ पनि तपाईँको ऊ नहुने हुन्छ कि।
जनप्रतिनिधि चाहे त्यो वडाध्यक्ष, वडा सदस्य, मेयरदेखि मन्त्री किन नहोस् होइन, धेरैले के भन्छन् नि भने जनप्रतिनिधि भनेको एउटा हस हस हुन्छमा विश्वास गर्छन्, कार्यान्वयन गर्दैनन् भन्ने सुनिन्छ नि। जो रोजिना श्रेष्ठ वडाध्यक्षज्यूसँग साक्षात्कार गर्नुभयो, व्यवहारमा चाहिँ कतिको कार्यान्वयन गर्छन् होला?
यो पक्कै उहाँको क्षमतामा हामीले अहिले नै त्यति धेरै प्रश्न उठाइहाल्न सक्ने त्यस्तो देखिराखेको छैन। उहाँले धेरै नजिकबाट हामीले हेरिराखेका छौँ, किनभने मनास्लु विद्यालय मैले अघि राखेको छु, यो 2002बाट सुरु भएको संस्था।
मैले बोल्नु
म सुरुदेखि नै यही क्षेत्रमा रहेर वडासँग हामी प्रत्यक्ष रूपमा हामी साक्षात्कार भइराखेका हुन्छौँ। हामी विगतदेखि चाहिँ यो वडासँग हामी सहकार्य गरेर विविध क्रियाकलापमा हामी सरिक भइराखेका छौँ।
र मनास्लु स्कुल एउटा प्रोग्रेसिभ स्कुल हो र यो प्रोग्रेसिभ स्कुल भएको कारणले हामीले विशुद्ध रूपमा हामीले टिचिङ लर्निङलाई हाम्रो डेली लाइफसँग जोडेर, एक्टिभिटी बेस्ड लर्निङसँग हामीले जोडेर बच्चाहरूले प्रत्यक्ष रियल लाइफमा गरेर फिल गरेर हामीले वातावरण सम्बन्धी मात्रै होइन, हाम्रा हरेक दिनका क्लासहरूलाई चाहिँ हामीले वातावरणसँग जसरी जोडिरहेछौँ त्यस्तै गरी हामीले एक्टिभिटी बेसमा चाहिँ शिक्षण सिकाइहरूलाई हामीले अगाडि बढाइरहेका छौँ।
के भन्नुहुन्छ सरकारलाई अथवा सम्बन्धित स्थानीय सरकारका प्रमुखहरूलाई तपाईँ चाहिँ, जस्तो मेयर, उपमेयर, वडाध्यक्षज्यूहरूलाई अरू केही भन्नु छ त?
भन्नाले कस्तो?
आज त वडाध्यक्षलाई गर्नुभयो, मेयरलाई भेट्नु भने के भन्नुहुन्छ नि तपाईँ चाहिँ?
अरू त म केही भने त्यही उपयुक्त ढङ्गले राम्रो ढङ्गले काम गर्नुहोस् जसरी अहिले गरिराख्नु भएको छ र यसले गर्दा हामीलाई पनि आफ्नै देशमा बस्ने वातावरण मिलोस् भन्न चाहन्छु।
केही प्रश्न राख्नुभयो हजुरले चाहिँ आज?
मैले चाहिँ आज विद्यार्थीहरूको भूमिका, वातावरण संरक्षण गर्नुमा विद्यार्थीको भूमिका भन्ने प्रश्न।
हजुर चाहिँ के भन्न चाहनुहुन्छ यदि मेयरलाई भेट्नु भने प्रश्न के रहन्छ?
सर्वप्रथम त प्रश्न नै त्यही हो। अहिले हाम्रो यो काठमाडौँ यो वडाको मुख्य समस्या भनेको नै फोहोर व्यवस्थापनमा कमी हो र यदि मैले भेट्न सकेमा म त्यही पनि भन्थेँ, फोहोर व्यवस्थापनमा अलिकति अझै ध्यान दिनु पर्यो। अनि वृक्षारोपण कार्यक्रममा नि यहाँ खुल्ला बाँस क्षेत्रहरूतिर फुल रोपन अथवा वृक्षारोपण गरेर सबैलाई प्रेरित गर्नुपऱ्यो। बेला बेलामा पानी हाल्ने, यहाँ कार्यमा सबैलाई सचेत गर्नुपऱ्यो र टोल टोलमा पोस्टरहरू राख्नुपऱ्यो, ब्यानरहरू राख्नुपऱ्यो। हाम्रो के के कारणले गर्दा यो वृक्षारोपणहरू, यो फोहोर व्यवस्थापनहरू किन जरुरी छ भनेर सबैलाई सचेतना गर्नुपऱ्यो।
ठिक हो। वडाध्यक्ष स्वयं पनि एउटा यङ हुनुहुन्छ होइन, काठमाडौँ महानगरमा मेयर बालेन शाह पनि एउटा युवा नै हुनुहुन्छ। उहाँहरूले त्यो एउटा सुनेर औपचारिकता पुरा गर्ने गर्नुहुन्छ होला कि होइन, व्यवहारमा कार्यान्वयन गर्नुहुन्छ र गर्दै हुनुहुन्छ भन्ने अनुभूति छ?
होइन, अहिले विशेष गरी यो काठमाडौँ वडा नम्बर 16 को वडाध्यक्ष जुन रोजिना श्रेष्ठ आउनु भएको छ, एकदमै डाइनामिक लागेको छ उहाँलाई होइन। उहाँले चाहिँ सनत काम गर्ने सिलसिलामा नेपालको परिवेशमा काम गर्नलाई त्यति सहज चाहिँ छैन होइन। त्यही माथि अब बालेन सहर भनेर चिनिन्छ होइन, बालेन सहर भनेर चिन्ने ठाउँमा विभिन्न ठाउँबाट एट्याक हुनसक्छ होइन, उहाँमाथि पनि एट्याक त हुनसक्छ, तर भए पनि उहाँले एउटा चाहिँ यङ एउटा लिडरसिपको रूपमा उहाँले यो कुराहरूलाई सबै कुराहरूलाई चिरेर अगाडि बढ्नु भएको छ र वरिपरि भएका चाहिँ संस्थाहरू सङ्घ संस्थाहरूसँग पनि उहाँले कोअर्डिनेसन गर्नुभएको छ। फ्रिक्वेन्टली शैक्षिक संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर अनि कसरी जान सकिन्छ भन्ने किसिमको कुराहरूमा त्यो पार्टमा उहाँले गर्नुभएको छ, जुन अत्यन्तै सराहनीय लागेको छ हामीलाई।
आज तपाईँ लोकसेवा लड्दै गर्दाखेरि पनि तपाईँ 60% थ्योरी र 40% चाहिँ इन्टरभ्यूमा जान्छ। त्यो इन्टरभ्यू आजदेखि नै हाम्रो बच्चाले के भने त्यो खालको स्किल चाहिँ लिन सक्ने, त्यो खालको चाहिँ शिक्षा लिन सक्ने चाहिँ बनाउनुपर्छ। आज विद्यालय तहबाट नै त्यो खालको स्कुलिङ गराउँदै लैजानुपर्छ।
त्यो भएको प्लास्टिकको पनि रियुज गरेर अब त्यसलाई विनाश गर्न त सकिँदैन, किनभने त्यसलाई बाल्यो भने धुवाको रूपले झन् हामीलाई नै असर गर्छ। त्यसैले भएकोलाई रियुज गरेर अझै राम्रो
किनभने सहर त हरियाली चाहिन्छ, ग्रिनरी चाहियो होइन।
हजुर
त्यसको लागि जसरी प्लान्टेसन भइरहेको हुन्छन्, चाहे त्यो महानगरबाट होस्, वडाबाट होस्, विभिन्न समूहहरूबाट होस्, विभिन्न ठाउँमा प्लान्टेसन पनि हुन्छ होइन। त्यसलाई संरक्षण पनि गर्नु पर्यो होइन।
गर्नु पर्यो। हजुर
कतिपय अवस्थामा भाँचिएको कुचिएको पनि हुन्छ रुखहरू, बिरुवाहरू होइन, त्यो त्यस्तो खालको स्वभाव पनि हुन्छ। एउटा विद्यार्थीले चाहिँ सचेतना पनि गर्नु पर्यो। यहाँहरूले गर्नुभएको छ?
हजुर गरेका छौँ हामीले। हरेक वर्ष हाम्रो यो वातावरण दिवसको दिन चाहिँ हामी र्याली टाइपमा चाहिँ हिँड्ने गर्छौँ, जुनमा चाहिँ हामीले वातावरणको पुरै सरसफाइ गर्छौँ।
हस्, thank you so much यहाँहरूलाई। हस्।
हस्, welcome.